पोका ल्याउँथे।
मैले ल्याउँला कि पछि त्यहाँ राखौँला। दुई बोरा ल्यायो भएन, खलीमाटी र अर्को एक बोरा चढाउनु ओर्न आफ्नो त्यो छ नि त्यो चामल यस्तो यस्तो बोरा हाल्ने।
अमिलो भएको छ, अस्ति बेलुका भातै आउँछ आमालाई, अमिलो भएको छ अस्ति नै त।
नुहाएँ।
हालै छिपाएर भोलिलाई।
अहिले जानु लाग्यो म पर्ने नपर्ने खाँदिकन जैसीको आज काट्ने र जैसीको खलो बनाउनु लागि हुँदै। त्यत्रो पनि भएन होइन? रोप्ने यसमा अर्को वर्ष पनि त्यो माथि ल्याउनु पऱ्यो। दिइहाल्ने होइन त्यही फ्याक्टर। कसले कसरी लाने? उही खाँडको ल्याउँछ, तम्रेले ल्याउँछ। मासु र खाँदा भन्थ्यो तेरो बाउ दुध पऱ्यो मासु बोक्नु।
मासु दिएर उही पकाएर खा भने भइहाल्छ नि, भोटेर के त।
ल है त भनौँ।
भेटिन्छ नि त जाने भएपछि।
अहिले जाने भेटिन्छ, भेटिन्छ। नभेट्यो भने भोलि बिहान चिउरा एक 2 किलो चिउरा र
200 लिएला नि 1 किलो मासुको होइन कि 400।
होइन?
तरकारी किनेर ल्याएर पकाएर लैजाउँला जाउँला खेतमा के चना 150 भए 1 किलो चना, 300 भए 2 किलो गेडागुडी आउँछ।
अप्ठ्यारो हुँदैन भने नि मेरो परेर पो मैले।
ज्याला 100 धेरै खेता लानु पर्दैन, धान ल्याउने पनि धेरै चाहिँदैन।
सातजना आउँछ।
चारजना छजना छ भयो नि, आफूसँग चारजना भयो भने, चारजना नभए चाहिँ चल्दैन। चारजना चाहिँ चाहिन्छ मेसिन चलाउनु। दुईजना त एकजना नै सकिन्छ।
एकै बजी सकिन्छ, सकिहाल्छ। ठेक्का मेरो सकेर जानु थोरै 2 बजी सकिन्छ भने काट्नु पऱ्यो नि, नकाटिकन झार्नु नि काटिसकेर 2 बज्ला, झार्दा 2 घन्टा लाग्यो।
त्यो मेरो भिडियो चाहिँ खिच्ने होइन, फेरि मेरो आयो भने राम्रो हुन्छ। किन भिडियो खिच्ने? अनि बेला भइसक्यो, छिटो भएको छ नि, जाऊँ न भने ढिला भइसक्यो। हाम्रोमा सामान कति मिलाउनु पर्छ त। ल ल ल ल ल, भात।